सो हामीले योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले के पढेका थियौँ भनेदेखि लिस्टको बारेमा पढेका थियौँ र आज हामी के पढ्छौँ भनेदेखि हामी आज पढ्छौँ ट्युपल्स एन्ड सेट्स। ट्युपल्स र सेट्स पढ्छ है। सो सबभन्दा पहिला म के गर्छु भनेदेखि एउटा फाइल क्रिएट गर्छु। Today's topic is tuples and sets in Python. So के भनेदेखि पहिला चाहिँ हामी के पढ्छौँ भनेदेखि ट्युपल्सको बारेमा पढ्छौँ। So what is tuple है। सो ट्युपल भनेको के भनेदेखि ट्युपल भनेको चाहिँ हामीले योभन्दा पहिलाको जुन भिडियोमा हामीले पढेका थियौँ लिस्ट, सो लिस्ट जस्तै हो तर ट्युपलको भ्यालु चाहिँ चेन्ज हुँदैन। So we are going to write its definition like tuple, T-U-P, a tuple is similar, oh sorry, is similar to a list, right? But it cannot be changed. यो है यसको डेफिनेसन चाहिँ। अब जस्तो कि हामीले एउटा एक्जाम्पल गरौँ। मैले एउटा एक्जाम्पल गरेँ, जस्तो कि मैले दिएँ यहाँ नम्बर्स इक्वल्स टु ब्राकेट दिएँ, ब्राकेटभित्र चाहिँ 1 2 3 4 हालेँ है। अब मैले के प्रिन्ट गरेँ भनेदेखि प्रिन्ट नम्बर्स NUMBERS। So यहाँ के आउँछ त, मैले यहाँ नम्बरमा 1 2 3 4 दिएको छु, आउटपुटमा यही आउँछ है, ए आयो। तर एउटा लिस्ट भन्दा चाहिँ के डिफ्रेन्स रहेछ भनेदेखि जब हामीले लिस्ट पढेका थियौँ लिस्टमा चाहिँ स्क्वायर ब्राकेट थियो र यसमा कुन ब्राकेट छ, यसमा राउन्ड ब्राकेट छ है। के छ भनेदेखि tuples use round brackets. अब अर्को हामी के पढ्छौँ भनेदेखि एक्सेसिङ ट्युपल भ्याल्युज पढ्छ है। एक्सेसिङ ट्युपल भ्याल्युज, यसको नि हामी एउटा एक्जाम्पल गरौँ है। यसमा के हो भनेदेखि जस्तो कि मैले एउटा दिएँ नम्बर्स इक्वल्स टु, यसमा मैले दिएँ 10 20 30 दिएँ है। अनि त्यसपछि मैले गरेँ प्रिन्ट, प्रिन्ट के गर त, प्रिन्ट गर नम्बर्स, नम्बर्समा चाहिँ के गर भनेदेखि 1 गर। अब 1 गरेपछि यहाँ के आउँछ त, यहाँ 1 आउँदैन, उयो 10 आउँदैन है। किन? किनकि 10 को जुन भ्यालु 10 को प्लेसमेन्ट के हो त 0, अनि 20 भनेको चाहिँ 1 हो। सो यहाँ 1 गरेपछि 20 आउँछ, किनकि 0बाट स्टार्ट हुन्छ। So this is the 0, this is 1 and this is 2। So यसको एन्सर के आउँछ त, 20 आउँछ है। Let's see, A exactly. अब चाहिँ हामी के पढ्छौँ भनेदेखि हामी चाहिँ अझै पढ्छौँ जस्तो कि यो भयो होइन। अब जस्तो कि हामीले फर इक्जाम्पल हामीले यदि गऱ्यो भने जस्तो कि numbers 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 equals to मैले दिएँ यहाँ फर इक्जाम्पल 1 2 एन्ड 3। त्यसपछि मैले यदि गरेँ भने नम्बर्स 0 अनि त्यसपछि फेरि इक्वल्स टु 5। यदि मैले यो हिसाबले गरेर अनि प्रिन्ट गरेँ भने चाहिँ एन्सर आउँदैन। किन? किनकि ट्युपल्समा के हुन्छ भनेदेखि भ्यालु चेन्ज गर्न मिल्दैन।
यहाँ हामीले नम्बर्स भनेको 1 2 3 दिएको छौँ अनि फेरि यहाँ नम्बर्स भनेको 0 हालेर फेरि इक्वल्स टु 5 दिएको छ। सो यो यस्तो दुईटा भयो भने के हुन्छ त? यसलाई के मानिन्छ त? यसलाई मान्छौँ हामी, यसलाई चाहिँ हामी बेसिकली इरोर भनेर मान्छौँ है। Let's explain this. So कि tuples values cannot be changed. They are immutable. है। अब के भनेदेखि अब हाम्रो नेक्स्ट टपिक छ, के छ भनेदेखि हामी अब के पढ्छौँ भनेदेखि सेट्सको बारेमा पढ्छौँ है। Sets in Python, sets in Python पढ्छ है। सो पहिला यसलाई चाहिँ डिफाइन गरौँ है। So what is a set? So set भनेको के हो भनेदेखि सेट के भनेदेखि एउटा कलेक्सन हो। कसको त? कुनै पनि युनिक भ्यालुजको चाहिँ एउटा कलेक्सन हो। So let's define it as a set is a collection of unique values. अब यसको चाहिँ एउटा एक्जाम्पल गरौँ, जस्तो कि मैले दिएँ डेटा इक्वल्स टु 1 2 त्यसपछि 3 3 र 4 दिएँ है। अब यसलाई मैले गरेँ प्रिन्ट के गरेँ त? डेटा गरेँ है। सो यसमा के हुन्छ भनेदेखि मैले प्रिन्ट यहाँ डेटामा चाहिँ मैले कस्तो भ्यालु हालेको छु भनेदेखि 3 चाहिँ रिपिट भएको छ है। 3 is repeated here 2 times and then I have set here to bring the result, but what it does, यसले के गर्छ भनेदेखि यसलाई चाहिँ एउटालाई चाहिँ रिप्लेस गरिदिन्छ, किनकि यसमा रिपिटेड भ्यालुजलाई चाहिँ लिँदैन, डुप्लिकेटलाई चाहिँ आउट गरिदिन्छ है। सो यसमा के आउँछ भनेदेखि 1 2 3 र 4 मात्रै आउँछ, 1 2 3 एन्ड 4। सो के गर्यो भनेदेखि यसले के गर्यो भनेदेखि duplicate values are automatically removed गर्छ है। अब हामी के पढ्छौँ भनेदेखि our next topic is adding values in set है। हामी सेटमा चाहिँ के गर्छौँ? भ्याल्यु एड गर्छौँ। जस्तो कि मैले दिएँ डेटा इक्वल्स टु 1 2 1 2 र 3 दिएँ है। त्यसपछि मैले के गरेँ भनेदेखि यहाँ डेटालाई के गरेँ? एड गरेँ है। यहाँ चाहिँ मैले के हालेँ? 5 हालेँ। त्यसपछि मैले गरेँ प्रिन्ट डेटा। सो यहाँ के हुन्छ भनेदेखि हामीले दिएको डेटा चाहिँ 1 2 3 छ र यहाँ एड गर्नु भनेको छ हामीले 5। सो यसले के गर्छ भनेदेखि 1 2 3 अनि 5 भनेर 5 अझै एड गरेर दिन्छ है। So let's see, let's run it. So के भयो त? 1 2 3 एन्ड 5 दियो है। अब यसलाई चाहिँ यसैलाई चाहिँ हामी के गरौँ भनेदेखि रिमुभ पनि गरौँ है। जस्तो कि मैले यसलाई कपी गरेँ अनि यसलाई मैले पेस्ट गरेँ। अब यहाँ एडको ठाउँमा मैले के हालेँ भनेदेखि यहाँ एडको ठाउँमा मैले के हालेँ भनेदेखि मैले यहाँ रिमुभ गरेँ है।
रिमुभ गरेँ। अनि के रिमुभ गर्नु त? 2 रिमुभ गर्नु भन्दै है। सो अब के गर्छ त? 2लाई चाहिँ यहाँबाट उडाइदिन्छ है हाम्रो सेकेन्डमा। Let's run. यसको पनि रिजल्ट आउँछ, नत्र यसलाई चाहिँ हामी हटाइदिउँ है। के गर्छ त? 1 2 3 चाहिँ डेटा हो, यहाँबाट 2लाई चाहिँ उडाइदिन्छ यसलाई। सो 1 र 3 मात्रै आयो, 2 छैन। अब चाहिँ हाम्रो चाहिँ यति मात्रै थियो प्र्याक्टिकल चाहिँ। अब हामी अलिकति थ्योरीमा जाउँ। जस्तो कि हामी डिफ्रेन्स पढौँ है, के को डिफ्रेन्स छ? लिस्ट, ट्युपल र सेटको डिफ्रेन्स, किनकि these are a little bit similar but they are not properly similar. So let's learn about the difference between list, tuple and set. यति पढौँ है। सो मैले के गरेँ भनेदेखि यसमा चाहिँ FATUR feature गरेँ, list, then tuple, then set. अब फिचरमा चाहिँ फर इक्जाम्पल ब्राकेट्स चाहिँ कस्तो हुन्छ भने ब्राकेट्स है। सो लिस्टमा हामीले कस्तो ब्राकेट दिन्थ्यो भने हामीले स्क्वायर ब्राकेट्स दिन्थ्यो है। त्यसै गरी ट्युपलमा चाहिँ हामीले कस्तो ब्राकेट दिन्छौँ भनेदेखि हामीले दिन्छौँ यस्तो राउन्ड ब्राकेट्स। अनि सेटमा चाहिँ हामी कस्तो ब्राकेट दिन्छौँ भने सेटमा चाहिँ हामी कस्तो ब्राकेट दिन्छौँ भने हामी कर्ली ब्राकेट्स दिन्छौँ है। सो यही डिफ्रेन्स छ। अब चाहिँ चेन्जेबल हुन्छ कि हुँदैन है, चेन्जेबल हुन्छ कि हुँदैन त्यो पढौँ। यसमा चाहिँ लिस्ट चाहिँ हाम्रो चेन्जेबल हुन्छ, भ्याल्युज हामीले माथि अर्कै हाल्यो त्यसपछि तल अर्कै हाल्यो भने भ्याल्युज के त स्टेप वाइज आउँदा चेन्ज हुन्छ। तर ट्युपल्समा के हुन्छ त? भ्यालु चेन्ज हुन्छ त? भ्यालु चेन्ज हुँदैन। अनि सेटमा पनि भ्यालु चेन्ज हुन्छ है। त्यसपछि अर्को हामी पढ्छौँ डुप्लिकेट्स डेटा है। डुप्लिकेट्स डेटा छ भने त्यसले उडाइदिन्छ कि उडाइदिँदैन, रिमुभ गर्छ कि गर्दैन। डुप्लिकेट्समा चाहिँ के अरे डुप्लिकेट्स डेटा हुन्छ कि हुँदैन है। सो यसमा प्रायः डुप्लिकेट्स डेटा राख्न मिल्छ, अनि यसमा चाहिँ डुप्लिकेट्स डेटा राख्न पनि मिल्छ, तर सेटमा चाहिँ डुप्लिकेट्स डेटा राख्न मिल्दैन। यति हो।